यमबहादुर खत्री हुनुहुन्छ, 30 वर्ष, हाल चाहिँ दुबई भन्नुभएको छ उहाँले होइन। मेरो लिङ्गको छाला चाहिँ हस्तमैथुन गरेपछि फुल्छ र 2-3 घन्टापछि चाहिँ आफै ठिक हुन्छ, यो किन हुन्छ, यसलाई रोक्न के गर्नुपर्छ भनेर चाहिँ उहाँले जिज्ञासा राख्नु भएको छ।
यमबहादुर होइन?
हजुर हजुर, यमबहादुर।
यमबहादुरजी, तपाईँ अहिले दुबईमा हुनुहुन्छ। दुबईमा हुनुबाट मैले एउटा कुरो के बुझ्न सक्छु, जति पनि विदेशमा रहेका नेपालीहरू छन् उनीहरू आफ्नो परिवारहरू साथमा लिएर बसिरहेको अवस्था हुँदैन। उनीहरूलाई यौन सम्पर्क गर्नको लागि या त कुनै यौनकर्मी कहाँ जानुपर्ने हुन्छ या कुनै गलत यौन सम्पर्कहरू जुन कि समाजले स्वीकार गर्दैन त्यस्तो यौन सम्पर्कमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यस्तो राख्न नचाहने व्यक्तिहरू हस्तमैथुनमा प्रवेश गर्न सक्छन्। हस्तमैथुनको बाटोलाई चाहिँ उनीहरूले निकासको रूपमा अपनाउन सक्छन्। त्यसलाई म गल्ती भन्दिनँ। तपाईँले यौन उत्तेजना भएको बेलामा आफू टाढा भएको अवस्थामा हस्तमैथुनबाट त्यसको चाहिँ निकास निकाल्न सक्नुहुन्छ। तर कतिपय व्यक्तिहरूलाई चाहिँ हस्तमैथुन गर्दै जाँदाखेरि एउटा यस्तो अवस्था आउँछ जब हस्तमैथुन नगरिकन नहुने अथवा फुर्सदमा भयो कि अलिकति हस्तमैथुन गरिहालौँ, एउटा मनोरञ्जनको साधनको रूपमा पनि यो आवश्यकताभन्दा मनोरञ्जनको साधनको रूपमा विकसित हुँदै गएपछि एउटा यस्तो अवस्था आउँछ, तपाईँलाई थाहा छ तपाईँले हस्तमैथुन आवश्यकताभन्दा बढी गर्नुहुन्न भन्ने कुरा, तपाईँ त्यसबाट दुखी पनि हुनुहुन्छ गरिसकेपछि, तर नगरिकन सकसक लाग्ने, समय नै काट्न मुस्किल भए जस्तो लाग्ने त्यस्तो हुनसक्छ। त्यस्तो भएको व्यक्तिहरूले अत्यधिक मात्रामा हस्तमैथुन गर्दाखेरि कहिलेकाहीँ सबभन्दा चोट पुग्ने उसको अङ्ग भनेको लिङ्ग नै हो। हातलाई त चोट पुग्दैन, लिङ्गको पनि कुन भाग त छालालाई बढी चोट पुग्छ। अगाडिको छाला जुन खुला हुन्छ, खुकुलो हुन्छ, त्यसको टुप्पोमा अझ नरमपन हुन्छ भित्रीपट्टिको भागमा, त्यो भागमा चाहिँ सुन्निन सक्छ। त्यो सुन्निनुको मतलब चाहिँ सुन्निएर कहिलेकाहीँ त इन्फेक्सन भएर चिरा चिरा हुने पनि हुनसक्छ। त्यो तपाईँले भन्नुभएको छैन, तर मैले यहाँ अरू व्यक्तिहरूलाई पनि जो यसमा जानकारी राख्न चाहनुहुन्छ उहाँहरूको पनि लागि भन्दैछु। त्यो भागमा चाहिँ सङ्क्रमण हुन पाएन भने पनि सुन्निने चाहिँ हुन्छ, जो बिस्तारै आफै हराएर जान्छ तपाईँले भन्नुभयो। खालि तपाईँले यसको लागि अलग्गै छुट्टै उपचार गर्नुभन्दा पनि मलाई के लाग्छ भने तपाईँले आफ्नो हस्तमैथुन कति चाहिँ फ्रिक्वेन्सीमा गइरहेको छ, यसको यति नै पटक भन्ने कुनै निश्चितता छैन, तर तपाईँलाई यौन उत्तेजना नै नभइकन अथवा चाहिँ असह्य उत्तेजना नभइकन त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था नभइकन अत्यधिक मात्रामा मनोरञ्जनको लागि मात्रै हस्तमैथुनलाई प्रयोग गर्नु भएको छ कि त्यो कुरो चाहिँ याद गरेर त्यसलाई चाहिँ आफ्नो जरुरतको बेला मात्रै प्रयोग गर्ने बनाउनु उपयुक्त हुन्छ, नभए लत बस्नेछ।
यमबहादुरजी, पक्कै पनि तपाईँको जिज्ञासालाई डाक्टर साहबले परामर्श गरिसक्नु भएको छ। अर्को प्रश्नतर्फ लाग्छु डाक्टर साहब। यतिखेर विनोद श्रेष्ठ हुनुहुन्छ, 38 वर्ष, भक्तपुर भन्नुभएको छ। हामी दुईजना विवाहित जोडी हौँ। हाम्रो विवाह भएको करिब 7 वर्ष भयो। हाम्रो एकजना 4 वर्षको छोरा पनि छ। कहिलेकाहीँ मेरी श्रीमती छिट्टै चरम उत्कर्षमा पुग्छिन्, कहिले आधा घन्टा वा 1 घन्टा नै लाग्छ। म यो समस्यामा सजिलै सन्तुलन मिलाउन सक्छु। अनि मेरो प्रश्न यो हो कि महिलाहरू साँच्चैकै चरम उत्कर्षमा पुग्न सक्छन् कि केवल बहानामा बनाउने गर्छन् भन्नुभएको छ उहाँले।
के नाम उहाँको?
यसले चाहिँ चिन्ता थपेको छ मलाई भन्नुभएको छ। विनोद श्रेष्ठ हुनुहुन्छ।
विनोदजी, तपाईँले अत्यन्त एउटा महत्त्वपूर्ण पार्ट उठाउनु भएको छ यो प्रश्नबाट। त्यो चाहिँ महिलाहरूको यौन उत्तेजना र महिलाहरूको त्यसको व्यवस्थापनको साथसाथै महिलाहरूको चरमोत्कर्षको बारेमा पनि तपाईँले उठाउनु भएको छ। यद्यपि तपाईँले व्यक्तिगत जीवनमा चाहिँ तपाईँको श्रीमतीलाई कहिले छिटो चरमोत्कर्षमा पुग्ने, कहिले ढिलो पुग्ने गरेको पनि व्यक्त गरे पनि म त्यसलाई व्यवस्थापन गर्न सक्छु भन्नुभएको हुनाले त्यतातिर हामी ढुक्क हुने अवस्था आयो। तर चरमोत्कर्षमा महिलाहरू पुग्छन् कि पुग्दैनन् भन्ने प्रश्नको उत्तरमा जस्तो पुरुष चरमोत्कर्षमा पुग्छ त्यस्तै महिला पनि चरमोत्कर्षमा पुग्छन्। महिलाहरू चरमोत्कर्षमा नपुग्ने हो भनेदेखि यथार्थ त संसारको सृष्टिमै यौनको चाहिँ परिभाषा फरक हुन्थ्यो होला। पुरुष चरमोत्कर्षमा पुग्छ, त्यस्तै महिला पनि चरमोत्कर्षमा पुग्छन्, तर त्यसको प्रस्तुति भने फरक हुन्छ। पुरुषको चरमोत्कर्षमा पुगिसकेपछि वीर्य स्खलन हुन्छ, महिलाहरूमा वीर्य स्खलन हुँदैन। यद्यपि महिलाहरूमा यौन सम्पर्कको चाहना उत्पन्न हुने बित्तिकै प्राक्रीडा गर्दा गर्दै या यौन सम्पर्क राख्ने क्रममा योनिको भित्री भित्ताबाट चाहिँ चिप्लो पदार्थ स्राव आउँछ, जसले गर्दा लिङ्गको घर्षण योनिमा हुँदाखेरि पनि उनीहरूलाई दुख्दैन, अप्ठ्यारो हुँदैन, बरु एक किसिमको रमाइलो मजा फिल हुन्छ। तर कतिपय महिलाहरूले चाहिँ यो कुरालाई पनि यो चाहिँ चरमोत्कर्षै भएको भनेर सोध्छन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई श्रीमतीको छिटो चरमोत्कर्ष भएको कि जस्तो लाग्ला। कहिलेकाहीँ चाहिँ फेरि महिलाहरू अत्यन्त भावनात्मक सम्बन्धमा विश्वास गर्छन्। उनीहरू शारीरिक भन्दा नि तपाईँको प्रस्तुति, तपाईँको लगाव, तपाईँको उहाँको सुन्दरताको वर्णन बढी गरेर राम्रोसँग प्राक्रीडा गरेर जानुभएको छ भने उहाँलाई छिटै स्खलन हुनसक्छ। र कुनै बेला उहाँलाई चाहिँ खास तयार हुनुभएको छैन, तपाईँको चाहनालाई पुरा गर्न मात्रै गर्नुभएको छ भने लामो समय लाग्न सक्छ। तर महिलाहरूमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने वीर्य चाहिँ निस्किँदैन, अघि नै मैले भनिसकेँ। वीर्य ननिस्केको कारणले गर्दाखेरि महिलाहरूले आफ्नो यौनाङ्गको वरिपरिको मांसपेशीहरूमा सङ्कुचन भएको अर्थात् खुम्चेको फुकेको खुम्चेको फुकेको जस्तो र सम्पूर्ण शरीर एकचोटि चाहिँ अररो भएर फेरि शिथिल भएको अनुभूति हुन्छ। त्योबाट महिलाहरूले चरम उत्कर्ष भइसक्यो भन्ने कुरा बुझ्छन् भने पुरुषहरूले चाहिँ स्खलनपछि मात्रै आफूलाई चाहिँ चरम उत्कर्षमा पुगेको अनुभव गर्छन्। तर दुवैलाई हुन्छ।
भनेपछि उहाँको जुन बाहना बनाएको के हो कि भन्ने एउटा त जिज्ञासा थियो त्यो चाहिँ।
अब हुन्छ भन्ने बित्तिकै बहाना त भन्ने कुरा आएन होइन।
हजुर हजुर।
मैले अघि नै भने महिलामा पनि चरम उत्कर्ष हुन्छ भन्ने चाहिँ उहाँलाई त्यस्तो लागेको होला, किनभने आफूले कहिलेकाहीँ छिटो कहिलेकाहीँ ढिलो भएर पनि उहाँलाई त्यस्तो लागेको होला।
ढिलो भने हजुर।
त त्यसको त उहाँले व्यवस्थापन गर्छु भन्नुभएको छ, तर ढिलो छिटो हुने कारण पनि उहाँको तयारीमा चाहिँ फरक पर्छ।
हजुर
महिलाहरूको तयारी अत्यन्त भावनात्मक हुन्छ शारीरिक लगावभन्दा पनि।
हजुर।
कुनै दिन श्रीमानले प्रशंसा गरिदियो, कुनै विशेष अकेजनमा कुनै किसिमको उपहारहरू ल्याएर दियो, सुन्दरताको प्रशंसा गरिदियो, बखान गरिदियो, अनि प्राक्रीडा पनि राम्रोसँग महिलाहरूले धेरै आघात पनि नपर्ने गरी समय सान्दर्भिक हुने त्यतिखेर चाहिँ फेरि छिटै स्खलन हुन्छ।
समय सान्दर्भिक हुने भयो चाहिँ।
जति बढी आनन्द भयो त्यति छिटो स्खलन हुने हो नि त, नहुँदा समय लाग्ने